राजनीतिक प्रशासनिक गठजोड, पोखरा लिचीबारीको जग्गा प्रकरणमा नयाँ र डरलाग्दो तथ्य उजागर। सरकारी व्यथिति र उच्च पदस्थ व्यक्तिहरूमा मौलाएको भ्रष्टाचारको अन्त्यहीन श्रृङ्खलामा अर्को एउटा डरलाग्दो खुलासा भएको छ। राजनीतिक र प्रशासनिक माफिया तन्त्रको जालो कति जटिल र गहिरो छ भन्ने चौँकाउने तथ्य बाहिर आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानको क्रममा हाल अवकाश भइसकेका भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका पूर्व सचिव अर्जुन पोखरेलले समेत पोखरा लिचीबारीको जग्गा रजिस्ट्रेसन गरिदिने भनी ५ लाख रुपैयाँ नगद र अन्य महँगा उपहारहरू लिएको खुलेको छ। यो भ्रष्टाचार प्रकरणको पर्दाफाश गर्ने व्यक्ति निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गोप्ताको अडियो रेकर्ड गर्ने व्यक्ति नै हुन्। उनले अख्तियारमा गएर केही अनुसन्धान अधिकारीहरूसँग सचिव पोखरेललाई रानीबारी स्थित उनकै घरमै पुगेर ५ लाख रुपियाँ बुझाएको सत्य बताएका छन्। भूमि मन्त्री बलराम अधिकारीलाई बारम्बार भेट्न जाँदा अडियो रेकर्ड गर्ने व्यक्तिको सचिव पोखरेलसँग समेत भेट भएको थियो, जसले राजनीतिक र प्रशासनिक तहमा भएको साँठगाँठलाई स्पष्ट पार्छ। भूमि व्यवस्था मन्त्रालय स्रोतले दिएको जानकारी अनुसार उच्च पदस्थ कर्मचारीहरूले काम गराउन पैसाको माग गर्ने अघोषित नियम छ। त्यत्तिकै कसैले पनि काम गर्दैन। साँच्चै काम गराउने हो भने कर्मचारीहरूको चित्त बुझाउनुपर्छ भनेर सचिवले पैसा माग्नु भएको रहेछ, स्रोतले भन्यो। त्यसपछि मन्त्रालयमै काम गर्ने एक कर्मचारीलाई साथमा लिएर ती व्यक्तिले रानीबारी स्थित सचिव पोखरेललाई घरमै पुगेर ५ लाख दिएका रहेछन्। पैसा सँगसँगै ग्लेनफिडिक नामको महँगो मदिरा समेत सचिव पोखरेलको घरमा उपहार पुर्याइदिएको थियो। आफूले अरूसँग पैसा नबुझ्ने भन्दै सचिव पोखरेलले मन्त्रालयकै एक अधिकृतलाई रकम दिन अह्राएका थिए र ती कर्मचारीले घरभित्र पुगेर त्यो रकम दिएको स्रोतको दावी छ। लेनदेन हुँदा अडियो रेकर्ड गर्ने व्यक्ति उनको कम्पाउन्ड बाहिर थिए। त्यसबाहेक नयाँ पुलको होटल हाइवेमा बैंकिङ क्युआर मार्फत करिब 15,000 रुपियाँ भुक्तानी भएको छ। अडियो रेकर्ड गर्ने व्यक्तिले अख्तियारका अनुसन्धान अधिकारीहरूलाई बताएअनुसार आफू बिरामी भएको भन्दै सचिव पोखरेलले पोखराबाट तागतदार खानेकुरा मगाएका थिए। नयाँ पुलको त्यो होटलबाट सचिव पोखरेललाई 2वटा बनु कुखुरा र करिब आधा किलो अरिङ्गालको प्याकेट घरमै पुर्याएका थिए। सचिव पोखरेललाई आफूले गरेको खर्च र लगानीबारे समेत ती व्यक्तिले अडियो रेकर्ड गरेको दावी गरेका छन्, जसले प्रमाणलाई थप बलियो बनाएको छ। यो भ्रष्टाचारको जड पोखराको लिचीबारीको जग्गा रजिस्ट्रेसन प्रकरणसँग जोडिएको छ। अदालतको फैसला कार्यान्वयन हुनुपर्ने र त्यसअनुसार पोखरा बाटुले चौरको लिचीबारीको जग्गा आफ्नो नाममा हुनुपर्ने भनी शाह परिवारले मालपोत कार्यालयमा निवेदन दिएको थियो। त्यस सम्बन्धी केही प्रक्रिया अघि बढाएपछि मालपोत कार्यालय कास्कीका प्रमुख रामचन्द्र अधिकारी लमजुङमा सरुवा भए। त्यसपछि सरुवा भएर आएका प्रमुख मालपोत अधिकृत चिरञ्जीवी पौडेललाई निर्णय गर्न भनिदिने आश्वासनका साथ सचिव पोखरेलले रकम लिएको अडियो रेकर्ड गर्ने ती व्यक्तिको दावी छ। ती व्यक्तिले भने त्यही काम होला कि भनेर सचिवलाई पनि खुसी बनाएको हो। तर अर्कैको लगानीमा कास्की मालपोतमा सरुवा भएका पौडेलले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई 70 लाख रुपियाँ रकम बुझाएको अश्लील संवादयुक्त अडियो सार्वजनिक भएको थियो। त्यसपछि मालपोत कार्यालय कास्कीका प्रमुख पौडेलले कुनै निर्णय नगरेपछि उनलाई सरुवा गराउन अडियो रेकर्ड गर्ने व्यक्तिले मन्त्री अधिकारीलाई रकम बुझाएका थिए, जसले श्रृङ्खलाबद्ध रूपमा घोटाला भएको प्रमाण दिन्छ। त्यसपछि श्रृङ्खलाबद्ध रूपमा अडियो बाहिरिएको थियो, जसले देशको राजनीति र प्रशासनिक संरचनामा भएको चरम विकृतिलाई पर्दाफाश गर्यो। आरोपबारे प्रतिक्रिया लिन पटक पटक सम्पर्क गर्दा पनि पूर्व सचिव पोखरेल सम्पर्कमा आउन चाहेनन्, जसले उनको संलग्नमाथि थप सन्देह बढाएको छ। यो घटनाले नेपालको प्रशासनिक क्षेत्रमा भ्रष्टाचारको जालो कति गहिरो छ भन्ने कठोर यथार्थलाई पुष्टि गरेको छ। सेवानिवृत्त सचिव जस्तो उच्च पदमा पुगेका व्यक्तिले काम गराइदिने आश्वासन दिएर नगद र बहुमूल्य उपहार लिनु प्रशासनिक नैतिकताको अवसान हो। यो प्रकरणले सामान्य नागरिकको न्याय र सेवा प्राप्त गर्ने अधिकारमाथि कसरी खेलवाड भइरहेको छ भन्ने स्पष्ट पार्छ। अख्तियारको अनुसन्धान सही दिशामा गएर दोषीमाथि कडा कारवाही भए मात्र सुशासनको आशा गर्न सकिन्छ, अन्यथा यस्ता घटनाहरूले सरकारप्रतिको विश्वास निरन्तर घट्दै जाने निश्चित छ।